नमस्कार साथीहरू, स्वागत छ आजको भिडियोमा। आज माघ 2 गते। माघ महिनामा धेरै महत्त्वपूर्ण घटनाहरू घट्दैछन् र माघ 2 गतेसम्मका महत्त्वपूर्ण विषयवस्तु हामी यो भिडियोमा चर्चा गर्ने नै छौँ। र मैले पहिले भनेको छ, समसामयिक भन्ने बित्तिकै समसामयिकका ट्याक्कै एक्जाममा आउने 3-4 वटा क्वेसनहरू मात्रै होइनन्। समसामयिकलाई ध्यान दिएर पढ्ने हो भने यसका पेरिफेरीका अन्य जानकारीहरू पनि प्राप्त गरेर हामी 10-12 वटा क्वेसन सजिलै मिलाउन सक्छौँ र यिनै प्रसङ्गबाट हामी रिटर्न पेपरलाई पनि स्ट्रङ बनाउन सक्छौँ भनेर हामीले भनिसकेका छौँ। त्यसकारणले आज हामी माघ महिनाको केही महत्त्वपूर्ण घटनाहरू हेर्दै पुष महिनालाई पनि रिकल गर्छौँ र केही समय पछाडि माघ महिना सकिएपछि फेरि यो माघ महिनाका प्रसङ्गहरू पनि चर्चा गर्ने नै छौँ। माघ महिना भन्ने बित्तिकै थारू जातिको विशेष महिना, थारू जातिको सबैभन्दा महत्त्वपूर्ण मानिने यो माघी पर्व मनाउने महिना हो। त्यसै गरी माघ महिनाको 1 गते नै 10औं राष्ट्रिय योग दिवस मनाइयो। अब योग दिवस बेग्लै छ, मेडिटेसन डे बेग्लै छ, अन्तर्राष्ट्रिय बेग्लै, राष्ट्रिय बेग्लै, कन्फ्युज नभइकन हामीले पढ्नुपर्छ यसमा। त्यस्तै भूकम्प देखाएको छ, भूकम्प दिवस भनेर पढ्ने होइन, भूकम्प सुरक्षा दिवस भनेर पढ्ने हो। 2055 सालदेखि मनाउन थालिएको भूकम्प सुरक्षा दिवसको आजकै दिन अर्थात् माघ 2 गते चाहिँ 27औं भूकम्प सुरक्षा दिवस हो। र अर्को इम्पोर्टेन्ट कुरा कसैलाई नभन्नु है, माघ महिनामै नेपाली महिला क्रिकेट टोलीले अन्डर 19 विश्वकप क्रिकेट खेल्दैछ। अन्डर 19 महिला विश्वकप क्रिकेट र 2027मा नेपालमा विश्वकप क्रिकेट हुँदैछ। अन्डर 19 नै सही, महिला नै सही, तर विश्वकप क्रिकेट नेपालमा आयोजना हुनु धेरै ठुलो कुरा हो। त्यसको बारेमा पनि हामी आजको भिडियोमा चर्चा गर्छौँ। त्यस्तै माघ महिनाको 14 गते पहिलो पटक चाहिँ सम्पत्ति शुद्धिकरण निवारण दिवस मनाइँदैछ, त्यसको बारेमा पनि चर्चा गर्छौँ। र माघ महिनामै अगाडि मङ्सिर र पुसमा एनपिएल भए जस्तै कबड्डीको लिग हुँदैछ। कबड्डीको लिगको बारेमा पनि थोरै चर्चा गरेर हामी पुस महिनामा जान्छौँ। माघ महिनालाई हेर्ने हो भने माघ 1 गते हेरौँ। माघ 1 गते के हो त भन्दा 10औं राष्ट्रिय योग दिवस हो। हामीले 72 साल माघ 1 गतेबाट योग दिवस मनाउन थाल्यौँ। सम्झिन गाह्रो छ र 72 साल भूकम्प गएको होइन र? अनि भूकम्प गएपछि हामी के टेन्सनमा बस्ने, योग गर्नु पर्दैन। त्यही भूकम्प गयो माघ महिनामा, सरी वैशाख महिनामा, कहिले 72 सालमा, अनि तनाव हुने भयो। माघ महिनाको 2 गते पनि फेरि भूकम्प दिवस छ। यो भूकम्पले तनाव हुने भयो भनेर 72 सालदेखि नै हामी योग गर्न थाल्यौँ। ध्यान शान्त रहने, भूकम्प आयो भने पनि सुरक्षित ठाउँमा जाने, हुलदुङ्गामा नभाग्ने, त्यही भएर 72 सालसँग जोडिदिउँ। कहिलेकाहीँ टक्क सोधिन्छ योग दिवस कहिलेबाट मनाउन थालिएको, 72 सालको भूकम्प गयो अनि माघ 2 गते फेरि भूकम्प जान सक्छ, 1 गते नै मेन्टली प्रिपेयर हुनको लागि 72 सालदेखि नै मनाउन थालियो। र 81 सालको नारा स्वास्थ्य समाज समृद्ध नेपाल विश्व शान्तिका लागि योग। समाज स्वस्थ हुन्छ योग गरेपछि, समृद्ध नेपाल सुखी नेपाली त नारा भइहाल्यो हाम्रो होइन, विश्व शान्तिका लागि योग। यसको हुक फ्याक्टर भनेको यही हो, विश्व शान्तिका लागि योग है। यति कुरालाई एकपल्ट राम्रोसँग हेरिदिउँ। यहाँ पनि स्वस्थ, यहाँ पनि समृद्ध, यहाँ पनि यति कुरा हेऱ्यो भने पुगिहाल्छ। र अन्तर्राष्ट्रिय योग दिवस चाहिँ जुन 21 मा मनाइन्छ र मेडिटेसन डे चाहिँ 12/12/21 मा है। यो चाहिँ जुन 21, 6/21 भयो, 6/21 मा योग दिवस। योग दिवस फेरि पछाडि चर्चा गर्छौँ। 12लाई उल्ट्याउँदा कति हुन्छ, 2 र 1। यसमा चाहिँ मेडिटेसन, तिनटै कुरा सँगसँगै लानुहोस् है। नेपालको योग दिवस, नेपालको राष्ट्रिय योग दिवस माघ महिनाको 1 गते, 2 गते भूकम्पमा जान्छ, 1 गते योग गरेर आनन्दसँग बस्ने। जुन 21 गते अन्तर्राष्ट्रिय इन्टरनेसनल डे अफ योगा, अन्तर्राष्ट्रिय योग दिवस। र 2024 को थिम थियो yoga for self and society. मैले योगा गरेँ हो मेरो लागि, र म जस्तै सबैले योग गरे भने समाजै स्वस्थ हुन्छ, समाजको लागि। त्यसकारणले yoga for self and society यो कसको नारा? 2024 जुन 21 को विश्व योग दिवसको। र 12/21 मा चाहिँ पहिलो पटक युनाइटेड नेसन्सको पहलमा पहिलो पटक वर्ल्ड मेडिटेसन डे मनाइयो, डिसेम्बर 21, भर्खरै है, अहिले जनवरी 15 हो, आज एक महिना पनि भएको छैन। यो तिनवटा कुरा सँगै पढ्नुहोस् है। ओके, यति हो यसमा। अब माघ 1 गते माघी पर्व थारू जातिले मनाउँछ।
र एकदमै धेरै इम्पोर्टेन्ट यो चाहिँ 2648औं नयाँ वर्ष भयो थारूको लागि क्या। थारूको क्यालेन्डर आफ्नै छ, फेरि हेर्नुहोस् है, थारूको क्यालेन्डर आफ्नै छ। 2648, 2648 है। यहाँ हेर्नुहोस् त 2 4 6 8, कहिलेकाहीँ टुच्चा हानिदिन सक्छ यो एक्जाममा है। अब मैले तपाईँलाई 2081 सालमा कतिौँ बुद्ध जयन्ती मनाइयो पनि सिकाएको छ। बुद्ध जयन्ती भन्दा पनि पुरानो देखियो नि त यो, हैन। बुद्ध जयन्ती मैले कसरी सिकाएको थिएँ भन्दा बुद्ध जयन्ती 2 लेख्ने, 5 6 7 र 8 लेख्ने। 80 सालमा चाहिँ 2567औं मनाइयो र 81 सालमा 1 र 1 जोडिदिने दुईतिरै, त्यही भएर 2568औं बुद्ध जयन्ती मनाइयो 81 सालमा। र 81 सालमै माघी चाहिँ 2648औं मनाइयो, 2 4 6 8। माघी भन्दा पनि नयाँ क्यालेन्डरको सुरुवात भयो थारू जातिको। थारू जातिले माघी पर्वलाई नयाँ वर्षको रूपमा मनाउँछ र कतिौँ नयाँ वर्ष थियो त भन्दा 2648औं थियो। यो माघी सबैभन्दा ठुलो चाड हो। पहिले कमलरी बस्थे माघीहरू। मैले कमलरी र कमैया प्रथाको पनि भिडियो बनाइसकेको छ, हेर्नुहोला। र माघ महिनामा उनीहरूलाई घर जाने छुट्टी दिइन्थ्यो, त्यसकारणले यो बेला मुक्ति दिवस भनेर पनि मनाए। हामी मुक्त भयौँ आज भनेर मुक्ति दिवस पनि मनाए है। यो समयमा नाच्ने नाचलाई मघौता भनिन्छ। मादलको तालमा नाच्ने भएर मघौता भनियो। अब यो जातिको धेरै विशेषताहरू रहेको छ, धेरै ठुलो संस्कृतिहरू रहेको छ। पछि हामी बेग्लै चर्चा गरौँला, अहिले हामी यति बुझौँ। माघी पर्व थारूको सबैभन्दा ठुलो पर्व हो। थारू जाति कमलरी कमैया प्रथा प्रचलित प्रथा थियो। थारू जातिले 2081 सालमा 2 6 4 8 है, चारवटा रेगुलर इभन नम्बर छ, तर प्याटर्न चाहिँ 2 र 4 6 र 8, रेगुलर छैन, 2 4 6 8 2648 मनायो। र मगरहरूले लुतो फ्याल्ने पर्व भनेर पनि यसलाई मनाउँछन्। त्यस्तै विभिन्न जात जातिले चाहिँ मकर सङ्क्रान्ति, माघे सङ्क्रान्ति भनेर विभिन्न तीर्थस्थल जाने, नुहाइधुवाइ गर्ने होइन, त्यस्तो तरिकाले मनाउँछन्। विभिन्न ठाउँमा मेला लाग्छ भने यो विशेष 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 गरी थारू जातहरूले आफ्नै थारू जातको आफ्नै कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका छ। उनीहरूले यो बेलामा चाहिँ के गर्छन् भन्दा माघी पर्वको तेस्रो दिन गाउँ गाउँमा नयाँ नेतृत्व छान्छन्, नयाँ भलमन्सा, नयाँ बरघर, नयाँ देशबन्दिया, अघरिया, भर्रा लगायतका व्यक्तिहरू चयन गर्ने। त्यस्तै गरी उनीहरूको नेतृत्व छानेलाई माघी देवानी भन्छ र सबै परिवार एकजुट भएर अर्को सालको योजना बनाउँछन्। हेर्नु त कति व्यवस्थित छ। त्यस कारणले आफ्नै कार्यपालिका, आफ्नै व्यवस्थापिका छ। यो इम्पोर्टेन्ट छ। पछि हामी थारू जातिको बारेमा फेरि चर्चा गर्छौँ। अहिले मैले यति नै भने, 2648 नबिर्सिने है। ओके, अब माघ 2 गते 27औं भूकम्प सुरक्षा दिवस मनाइयो। 2055 सालदेखि मनाउन थालेको र नेपालमा खतरनाक भूकम्पहरूमध्ये एउटा भूकम्प 1990 को माघ 2 गतेको भूकम्प हो। 8.4 धेरै ठाउँमा लेखेको पाइन्छ, काहीँ काहीँ 8.3 लेखेको पनि पाइन्छ है, 8.3 लेखेको पनि पाइन्छ। र 8 रेक्टर स्केल भन्दा बढीको भूकम्पलाई महाभूकम्प भनिन्छ र नेपालमा महाभूकम्प गएको थियो यो बेलामा महाभूकम्प। र यो भूकम्प दिवस 27औं भूकम्प दिवसको नारा चाहिँ भूकम्पले सिकाएको पाठ, बलियो संरचना र सुदृढ पूर्व तयारीको साथ। भूकम्पले सिकाएको छ पाठ, 72 सालको भूकम्पले सिकायो, 90 सालकोले सिकायो, 45 सालको भूकम्पले सिकायो। भूकम्पले सिकाएको पाठ, बलियो संरचना र सुदृढ पूर्व तयारीको साथ। भूकम्पबाट बच्नको लागि पहिलो कुरा नै बलियो संरचना चाहियो। मान्छे त संरचनाले मर्ने हो नि त, भूकम्प त 10-12 सेकेन्डमा आउँछ, भागिहाल्छ। अनि सुदृढ पूर्व तयारी, पूर्व तयारी राम्रो हुनु पर्यो। भूकम्प आयो भने म के गर्छु, कसो गर्छु, सरकारले के गर्ने, सुरक्षा संयन्त्र कस्तो बनाउने, कसरी परिचालन गर्ने, यो चाहिँ के थियो भन्दा नारा थियो। कहिलेको? 81 साल माघ 2 गते 27औं भूकम्प दिवसको। त्यस्तै गरी नेपालमा आएका 3 ठुला भूकम्पहरू, अब यसलाई अलिकति हेरौँ। 1990 माघ 2 मा 8.4 रेक्टर स्केलको आयो। 8 भन्दा बढीको भूकम्पलाई महाभूकम्प भनिन्छ। यो चाहिँ वर्षमा विश्वमा एक पटक जान सक्छ, वर्षमा विश्वमा। यो भूकम्प जाँदा जुद्ध शमशेर प्रधानमन्त्री थिए, त्रिभुवन राजा थिए। यसलाई बिहार नेपाल भूकम्प पनि भनिन्छ। बिहार नेपाल, बढी बिहारमा र नेपालमा क्षति भयो। सङ्खुवा सभाको चैनपुर केन्द्रबिन्दु बनाएर आयो। नेपाली 8500 र भारतीय 7000 को मृत्यु भयो। त्यसकारणले यति कुरा बुझौँ, 8.4 रेक्टर स्केल, 8 र 4 84 को होइन, 8500 को निधन भयो, 8500 को निधन भयो। भारतमा 7000, माघ महिना 2 गते र चैनपुर केन्द्रबिन्दु, सङ्खुवा सभाको चैनपुर केन्द्रबिन्दु र बिहार नेपाल भूकम्प भनेर चिनिने। कहिलेकाहीँ हेर्नुहोस्, हामी भूकम्प दिवस 27औं भूकम्प दिवस 55 सालमा मनाइएको, यसले सिकाएको पाठ नारा पढ्छौँ, यस्तो क्वेसन सोधिन्छ, सबैले त्यो पढे, यो पल्ट सोधौँ न भनेर है। त्यस्तै 45 साल भाद्र 5, यहाँ त 5 5 5 6 अगाडि 4 है, अगाडि 4, 45 साल 5 5 5, 6.8 रेक्टर स्केलको आयो, 6.8 रेक्टर स्केलको उदयपुर केन्द्रबिन्दु, 700 जनाको निधन, काहीँ काहीँ 730 750 पनि लेखेको पाइन्छ। त्यही भएर हामी यसरी पढ्न सक्छौँ, 4 5 5 5 5 अनि 6 7 8 है। 45 साल भाद्र 5 गते 6.8 रेक्टरको 700 जनाको निधन भयो र यो उदयपुरमा केन्द्रबिन्दु थियो है, ठुलो भूकम्प मध्ये। त्यस्तै गरी 72 सालमा वैशाख 12 गते र वैशाख 29 गते दुईटा भूकम्प गयो, यो पनि ठुलै भूकम्प हो। 7.8 रेक्टरको थियो 12 गते गएको र 29 गते गएको 7.3 रेक्टर स्केलको थियो। गोर्खाको बारपाक केन्द्रबिन्दु थियो वैशाख 12 को भने वैशाख 29 को दोलखाको सुनखानी केन्द्रबिन्दु थियो। 8962 लगभग यति नै निधन भयो, महाभूकम्प जति नै निधन भयो यो बेलामा पनि है, यो बेलामा पनि। र नेपाल भूकम्पीय जोखिमको 11औं उच्च जोखिममा छ है, 11 उच्च जोखिममा छ। यो पनि हामीले अध्ययन गर्नुपर्छ। त्यसकारण अलिक फास्ट ट्र्याकमा भने यो हामीले सुनिराखेको, देखिरहेको, बुझिराखेको कुरा हो, यसलाई क्विक रिकल गरिदिउँ, एउटा पढ्दा अरू पनि पढिदिउँ है, सँगसँगै लिएर जाउँ। रिटर्नमा पनि कहाँ कहाँ काम लाग्छ पछि आफै थाहा पाउनुहुन्छ, पढेको कुरालाई सदुपयोग गर्न सकिन्छ। 3 ठुला भूकम्प 90, 45, 72, केन्द्रबिन्दु चैनपुर, केन्द्रबिन्दु उदयपुर, केन्द्रबिन्दु गोर्खाको बारपाक र दोलखाको सुनखानी। भूकम्पमा परी मर्ने राजा अभय, नाम चाहिँ अभय छ, भूकम्पको भयले मरे। नाम चाहिँ अभय छ, भूकम्पको भयले मरे। भूकम्प यहाँ भ, यी भूकम्पमा मर्ने भूक यहाँ भ छ। यसरी सम्झिनु यो सजिलो छ। त्यस्तै माघ 7 गतेदेखि चाहिँ, माघ 7 गते भनेको 20 जनवरीमा अमेरिकाको 47औं प्रधानमन्त्री राष्ट्रपति है, 45औं पनि उहीँ हुनुहुन्थ्यो, उहाँले आफ्नो कार्यभार सम्हाल्दै हुनुहुन्छ। माघ 7 भन्दा पनि 20 जनवरी इम्पोर्टेन्ट छ। आज 15 जनवरी, अबको 5 दिन पछाडि है, यो भइहाल्यो, यो अगाडि चर्चा गरिसकेकै छौँ। राष्ट्रपतिको कार्यकाल 4 वर्ष हुन्छ। एक व्यक्ति बढीमा 2 पटक राष्ट्रपति बन्न सक्छ र यिनले 312 मत ल्याएका थिए राष्ट्रपति बन्नको लागि। र कहिलेकाहीँ यिनीहरूको डेट अफ बर्थ सोधिन सक्छ, त्यही भएर 1946 जुन भनी 6 नै हो र 1946 6 महिना, यहाँ पनि 14 छ, यहीँबाट 46बाटै एन्सर आयो, 6 महिना 14 गते उहाँको जन्म भएको थियो है, जन्म भएको थियो डोनाल्ड ट्रम्पको। ठिक छ। माघ महिनाको अर्को एउटा प्रसङ्ग पनि इम्पोर्टेन्ट छ। योभन्दा अगाडि तपाईँलाई प्रसङ्ग जहाँ आयो त्यहीँ सोधि भनिहालेँ मैले। उहाँ अमेरिकाको 16औं राष्ट्रपति र उहाँ अमेरिकाको 16औं राष्ट्रपति, उहाँको हत्या भएको थियो। कहिले भयो भन्दा 1965 अप्रिल 14मा गोली हानियो, अप्रिल 15मा उहाँ मर्नुभयो है। 1900, यसलाई इङ्ग्लिस नेपाली दुईवैमा लेखेर अलिक सजिलो बनाइहाल्नुपर्छ। 65 जनवरी, फेब्रुअरी, मार्च, अप्रिल 4 महिना र यहाँ 14 है, 4 महिना 14 गते, यहाँ 65 छ, यहाँ 4 है, 4 5 6, उल्टोमा 4 5 6, 4 महिना 14 गते। अझ हामी यसलाई कसरी सम्झिन सक्छौँ भने 4 महिना 4 महिना 14 गते। हेर्नुहोस् है, म यहाँ फेरि अझै प्रष्टसँग लेख्छु, यहाँ अझै प्रष्टसँग लेख्छु म हजुरलाई। यहाँ हेर्नुहोस् है, 4 महिना 14 गते गोली प्रहार, 15 गते निधन 16औं राष्ट्रपति। यति सम्झिनु त एक्जाममा टक्क यही क्लिक गरिदिइहाल्छ। अब्राहम लिङ्कन 16औं राष्ट्रपति, 4 महिना 14 गते गोली प्रहार गरे, 15 गते निधन भयो 16औं राष्ट्रपतिको। 16औं राष्ट्रपतिको 4 14 4 14 15 16 14 15 16, 14 गते गोली प्रहार, 15 गते निधन, 16 गते चाहिँ 16औं राष्ट्रपति। र गोली हान्ने मान्छे जोन वाइक्स है, जोन वाइक्स बुथ भन्नेले हानेका थिए। गोरा जातिको अधिकार हनन भयो, काला जातिलाई मात्रै बढी अधिकार दियो है। विशेष गरी यिनको खटपट 3-4वटा विभिन्न कानुनहरूमा चलिराखेको थियो। John Wilkes Booth, John Booth मात्रै सम्झे पनि हुन्छ। बुथ, टेलिफोन बुथ, बुथको छेउबाट गोली हाने, पछाडिबाट गोली हाने, बुथबाट भनेर सम्झिँदा पनि भयो। बुथले गोली हानेर भूत बनाइदिए र यी भागेका थिए, यिनलाई पनि पछि गोली हानेर मारियो, यिनलाई पनि गोली हानेर मारियो। र विशेष गरी यो उहाँले चाहिँ यो दासदासी प्रथा हटाउन पहल गर्नुभएको थियो। त्यो बेलामा दुई चारवटा कानुनको कारणले गोरा जातिहरू रिसाएका थिए, त्यस कारणले गर्दा यिनले गोली हानेको लेखेको पाइन्छ। गोरा जातिको अधिकार हनन भयो लेखेको पाइन्छ। त्यस्तै गरी साथीहरू पहिलो कबड्डी लिग हुँदैछ 20 जनवरी 2025 बाट, अर्थात् माघ 4 गतेबाट चाहिँ माघ 4 गतेदेखि भनेर आएको छ। यो 20 जनवरी 2025 र माघ 4 यो अलिकति मिलेन है, किन भन्दा यो मिति मिलेन, यो अगाडिको यो होइन है, यो होइन, यो चाहिँ हो। माघ 4 गते भनेको यही शुक्रबारबाट है, यही शुक्रबारबाट माघ 4 गतेदेखि माघ 18 गतेसम्म हुँदैछ। 6वटा टिम छन्, नेपाली 66 खेलाडी, विदेशी 18 खेलाडी छ। कबड्डी भन्ने बित्तिकै 7-7 जना खेलाडीहरू हुन्छन् कबड्डीमा। अब प्रत्येक टिममा 7 जना एक्स्ट्रा पनि राख्नु पर्यो, घाइते हुन सक्ने खेल हो। त्यस कारणले गर्दा हामीले यति कुरा बुझौँ। अहिले नेपालमा कबड्डी लिग, पहिलो कबड्डी लिग हुँदैछ, यसलाई मैले मेट्दै, यो होइन है, पहिलो कबड्डी लिग हुँदैछ। र Himalayan Raiders, Biratnagar Bandits, Dhangadhi Wild Cats, Janakpur Knights, Kathmandu Mavericks र पोखरा लेकर्स यो टिम हो। र पहिलो खेल यो दुईटा बीच हुँदैछ है, काठमाडौँ र पोखरा बीच पहिलो खेल हुँदैछ। माघ महिना सकियो, माघ महिनालाई हामी योभन्दा धेरै हेर्दैनौँ। माघ महिनामा अझै एउटा बाँकी छ, माघ महिनामा एउटा बाँकी छ। यो हो, हेर्नुहोस् है, यो second under 19 women's T20 world cup cricket मलेसियामा हुँदैछ, मलेसियामा हुँदैछ। यो चाहिँ 5 माघदेखि 20 माघसम्म हुन्छ, अर्थात् अब 5 माघदेखि 20 माघसम्म भन्ने बित्तिकै अब 2-3 दिनमा सुरु भइहाल्छ है। इङ्ग्लिसमा चाहिँ 18 जनवरीदेखि 2 फेब्रुअरीमा हुन्छ। र नेपाल पनि परेको छ, टोटल 16वटा देशबीच हुन्छ। होस्ट कन्ट्री मलेसिया हो, मलेसियामा हुन्छ, मलेसियामा। र यो सेकेन्ड संस्करण हो, थर्ड नेपालमा हुन्छ, थर्ड नेपालमा कि विश्वकप हुन्छ है। अनि 2027 को तेस्रो संस्करण नेपाल र बङ्गलादेशमा हुन्छ, नेपाल र बङ्गलादेशमा हुन्छ, नेपाल र बङ्गलादेशमा हुन्छ। र नेपाल ग्रुप डीमा छ, नेपाल ग्रुप डीमा छ। र नेपालले पहिलो खेल बङ्गलादेश विरुद्ध खेल्दैछ, नेपालले पहिलो देश बङ्गलादेश विरुद्ध खेल्दैछ। नेपालले पहिलो देश बङ्गलादेश विरुद्ध 18 जनवरीमा खेल्छ। आज 15 भयो, अब 3 दिन पछाडि बङ्गलादेश विरुद्ध खेल्छ। यो पछि माघ महिनाको समसामयिकमा हामी हेरिहाल्छौँ है। त्यस्तै ICC women's T20 world cup, यो चाहिँ फर्स्ट एडिसन साउथ अफ्रिकामा भएको थियो। सेकेन्ड एडिसन चाहिँ कहाँ हुँदैछ भन्दा मलेसियामा हुँदैछ। थर्ड नेपालमा र बङ्गलादेशमा हुन्छ। अब पुष महिना है, पुष महिना भन्ने बित्तिकै अब पुष महिनाको 1 गते उहाँको निधन भयो, पीएल सिंह। त्यस्तै गरी एनपीएल को फाइनल गेम भयो, त्यस्तै पोखरामा बलुन फेस्टिभल भयो, त्यस्तै यो चाहिँ गोर्खापत्रले नयाँ भाषा पायो। त्यस्तै गरी पुष महिनामै मनमोहन सिंहको निधन भयो। त्यस्तै पुष महिनामा दुईटा प्लेन दुर्घटना भयो है, एउटा क्रिसमस डेको दिन भयो, अर्को त्यस पछाडि भयो। यो विषय अब हामी चर्चा गर्दै अगाडि बढ्छौँ। अब यो पुष महिनाको 1 गते हेर्नुहोस् है, अघिल्लो भिडियो हेर्नुभएको छ भने मैले थोरै चर्चा गरेको थिएँ, अहिले पनि म भन्छु यहाँ। पीएल अर्थात् प्रेमलाल सिंह, प्रेमलाल सिंह उहाँ चाहिँ काठमाडौँका मेयर, काठमाडौँ महानगरपालिकाको पहिलो मेयर। 49 सालमा उहाँ मेयर बन्नुभयो। त्यतिखेर काठमाडौँ नगरपालिका मात्र थियो। उहाँकै पहलमा 52 साल मङ्सिर 29 गते काठमाडौँ महानगरपालिका भयो। त्यसकारणले जित्दाखेरि नगरपालिकाको मेयर, निस्किँदाखेरि महानगरपालिकाको मेयर। किन भन्दा नगरपालिकाको मेयर बनेका थिए बुढा। अनि बुढा 52 सालमा अहिले काठमाडौँ महानगरपालिकाको स्थापना 52 साल लेखेको पाइन्छ। किन भन्दा 52 सालमा महानगर भयो नि त, त्योभन्दा अगाडि त नगरपालिका थियो है। 52 साल मङ्सिर, 52 साल मङ्सिर है, मङ्सिरै लेखिदिए, 52 साल मङ्सिर 29 गते यिनैले आफ्नो पहलमा के गरे भन्दा महानगरपालिका घोषणा गरे। अनि महानगरपालिकाको पहिलो मेयर बन्न पाए। नगरपालिकाको पहिलो मेयर उहाँ होइन है, नगरपालिकाको पहिलो मेयर होइन, महानगरपालिकाको पहिलो मेयर, काठमाडौँ महानगरपालिकाको पहिलो मेयर को हो भनौँ भने प्रेमलाल सिंह। काठमाडौँ नगरपालिकाको पहिलो मेयर को हो भनौँ भने जनकमान है, जनकमान श्रेष्ठ, जनकमान। उहाँ चाहिँ के भयो भन्दा 2010 साल भाद्र 17मा निर्वाचन भयो काठमाडौँ ललितपुर भक्तपुरमा। त्यतिखेर काठमाडौँ नगरपालिका थियो। नगरपालिकाको पहिलो मेयर चाहिँ नेपाल कम्युनिस्ट पार्टीबाट विजय भएका जनकमान श्रेष्ठ। त्यसकारणले हामीले यति कुरा बुझ्नु पर्यो, जनक काठमाडौँ नगरपालिकाको पहिलो मेयर, काठमाडौँ महानगरपालिकाको भनौँ भने चाहिँ पीएल सिंह है, पीएल सिंह, प्रेमलाल सिंह, प्रेमलाल सिंह, पीएल सिंह चाहिँ कहाँको भन्दा महानगरपालिकाको। महानगरपालिका कहिले बनेको? 52 साल मङ्सिर 29 गते। र तपाईँलाई फेरि मैले रिक्वेस्ट गरेँ, काठमाडौँ महानगरपालिकाको नगरसभा सदस्य कति हुन्छन्, कार्यपालिका सदस्य कति हुन्छन्, यो क्वेसन एक्जाममा सोधिराखेको छ। कुनै पनि वडा दिएर 9वटा वडा भएको पालिकाको कार्यपालिका सदस्य कति हुन्छन् सोधेको छ। मैले एउटा सूत्रसहितको नमुना नगरसभा बनाएर सिकाएको छ, धेरै मेहनत गरेको छ, त्यो भिडियो हेरिदिनुहोस् प्लिज, I request you है। हरेक ठाउँको मजाले भन्न सक्नुहुन्छ, हरेक ठाउँको, र रिटर्नमा पनि त्यसले हेल्प गर्छ है, रिटर्नमा पनि हेल्प गर्छ। त्यस्तै यो पनि भइहाल्यो। अब अन्तर्राष्ट्रिय बलुन फेस्टिभल भयो। अन्तर्राष्ट्रिय बलुन फेस्टिभल पोखरामा 2024मा पोखराले 2025लाई पर्यटन वर्ष मनाएको छ, मनाउने घोषणा गरेको छ। 2024मा भरतपुर नगरपालिकाले पर्यटन वर्ष मनायो, भरतपुर नगरपालिकाले है, भरतपुर महानगरपालिकाले। र 25मा पोखरा महानगरपालिकाले मनाउँदैछ। त्यसकारणले यो पोखरामा पहिलो अन्तर्राष्ट्रिय बलुन महोत्सव कहिले भयो भनौँ भने डिसेम्बर 24, अर्थात् क्रिसमस डेको अघिल्लो दिन, क्रिसमस डेको अघिल्लो दिनबाट 1 जनवरी। किन भन्दा क्रिसमस पनि कभर भयो, न्यु इयर पनि कभर भयो। क्रिसमसको अघिल्लो दिन न्यु इयरसम्म, त्यही बेला त अनि पोखरा भरिभराउ हुने है। पुष 9 देखि पुष 17 सम्म, नेपाली इङ्ग्लिस दुवै याद गरिदिउँ है। पुष 9 भन्ने बित्तिकै पुष भनेको 9 9 भयो, पुष महिनै 9 महिना हो, 9 9 है, 9 9वटा बेलुनहरू सम्झ्यौँ, 9 9वटा बेलुनदेखि 9 17 सम्म। अनि 2015 सालमा स्थापना भएको बेलुन नेपाल प्राली, बेलुन नेपाल प्राली आयोजना गरेको, बेलुन नेपाल प्रालीले आयोजना गर्यो। 15 देशका बेलुन पाइलटहरू सहभागी भएका थिए। 15वटा देशका बेलुन पाइलट, काहीँ 15 देखि 20 सम्म लेखेको पाइन्छ। जे होस्, योभन्दा पनि हामीलाई कहिले भएको थियो सोध्न सक्छ। 25मा चाहिँ पर्यटन वर्ष मनाउन आँटेको पोखरा महानगरपालिकाको यो प्री ओपनिङ भनौँ न, एउटा महोत्सव क्रिएट गर्यो। यो मिति इम्पोर्टेन्ट छ हामीलाई, क्रिसमस डेको अघिल्लो दिनदेखि नयाँ वर्षसम्म। त्यस्तै गरी यहाँ आइहाल्यो यो। त्यस्तै गरी पुष 6 अर्थात् डिसेम्बर, अघि पनि मैले भने डिसेम्बर 21 सम्झिन एकदमै सजिलो छ। डिसेम्बर 21 कसरी सम्झिने? डिसेम्बर 12, 12लाई उल्ट्याउँदा 21, 12लाई उल्ट्याउँदा 21 है। यो भनेको चाहिँ के हो भन्दा मान्छे रिसायो, रिसायो, रिसलाई उल्टाउँदा खुसी हुन्छ। खुसी कसरी हुन्छ? मेडिटेसन गरेर हुन्छ। त्यही भएर 12लाई उल्टाइदिउँ, 21 बनाइदिउँ। रिसको उल्टो शान्त, अशान्तको उल्टो शान्त। 12 21 नै मेडिटेसन डे है। मेडिटेसन डे विश्व ध्यान दिवस, र विश्वले पहिलो पटक फर्स्ट मेडिटेसन डे मनायो भने पहिलो योग दिवस, पहिलो मेडिटेसन दिवस हो यो मेडिटेसन दिवस चाहिँ है। योग दिवस चाहिँ 21 21 नै हो, तर जुन 21 है, जुन 21 संयुक्त राष्ट्र सङ्घले डिसेम्बर 6 मा घोषणा गरेको थियो। डिसेम्बर 6 मा घोषणा गरेर मनाइयो र विश्वभरि विभिन्न यो चाहिँ योगका कामहरू गरिए। यहाँ लेखेको छ नेपालको माघ 1 गते, विश्वको 21 जुन, meditation for global peace and harmony, meditation for global peace and harmony भन्ने नाराका साथ पहिलो मेडिटेसन डे मनाइयो। त्यस्तै यो अगाडि हामीले चर्चा गरेको एउटा खेल चाहिँ के हो भन्दा महिलाहरूले विश्वकप क्रिकेट खेल्नुभयो अन्डर 19 को, तर एसिया कप पनि खेल्नुभयो, मलेसियामै खेल्नुभयो। हेर्नुहोस् है, कहिले खेल्नुभयो? 15 डिसेम्बरदेखि 22 डिसेम्बरसम्म। यो सानो खेल हो, यो सानो खेल हो, तर पनि कहिलेकाहीँ एक्जाममा सोधिन सक्छ। नेपाली टिम थर्ड भयो, 6वटा मात्रै देश थियो, 6वटा मात्रै देश थियो है। भारत पहिलो, दोस्रो बङ्गलादेश, नेपाल थर्ड भयो। एसिया कप थियो, एसिया कप। अब अहिले वर्ल्ड कपमा त जम्मा 16वटा देश छ हैन। वर्ल्ड कपमा महिलाहरूको अन्डर 19 त्यो पनि भर्खर इमर्ज हुँदैछ नि त, भर्खर इमर्ज हुँदैछ। त्यही भएर 16वटा देशले चाहिँ 19 अन्डर 19 16-19 खेल्दैछन् वर्ल्ड कप अब हुँदैछ भने यो भइसक्यो, एसिया कप भइसक्यो। 15 डिसेम्बरदेखि 22 डिसेम्बरसम्म भएको थियो, त्यसमा नेपाल तेस्रो भयो अन्डर 19 एसिया कप क्रिकेटमा है। त्यस्तै गरी पुष 10 गते भन्दा पनि डिसेम्बर 25 अर्थात् क्रिसमस डेको दिन, हेर्नुहोस् है, क्रिसमस डेको दिन, क्रिसमस डेको दिन के भयो भन्दा अफगानिस्तानबाट रुसका लागि उडेको जहाज कजाकस्तानमा दुर्घटनाग्रस्त भयो। चाइना के अरे यो कजाकस्तानको अक्ताउ भन्ने ठाउँमा दुर्घटनाग्रस्त भयो र यसमा क्षमा मागेको छ रुसले। रुसको पनि केही गडबड देखियो, किनभने रुसले एउटा मेकानिजम बनाएको छ क्या, उसको क्षेत्रमा अनआइडेन्टिफाइड चिज आयो भने ध्वस्त पारिदिन्छ, युक्रेनले पठाएको कि कसले पठाएको। त्यस्तै यसमा चाहिँ अलिकति उसको टेक्निकल एरर भएको कारणले गर्दाखेरि यो एयरलाइन्स है अफगानिस्तानबाट रुसको लागि उडेको यो एयरलाइन्स चाहिँ दुर्घटनाग्रस्त भयो अक्ताउ भन्ने ठाउँमा है। अक्ताउ भन्ने ठाउँमा कहिले भन्दा खल्लो भयो क्रिसमस डे। किन क्रिसमस डे खल्लो भयो भन्दा यो प्लेन दुर्घटनाग्रस्त भयो कजाकस्तानमा, यसमा सबैजनाको निधन भयो हैन। यो चाहिँ यहाँनिर अलिकति थोरै यो प्रसङ्ग चाहिँ एकपल्ट अपडेट हुनुहोस् है। यहाँनिर पछि सबैको निधन भयो भनेर लेखेको पनि पाइन्छ, सबैको निधन भयो लेखेको पाइन्छ। यो चाहिँ सुरुमा दुई तीन खालको डेटा आयो है। यो म अलिकति अपडेट हुन पाइनँ, पछि म फर्स्ट कमेन्टमा फेरि यसलाई अपडेट गरौँला है। यो चाहिँ मैले अपडेट हुन्छु भनेको थिएँ। यो अजरबैजान एयरलाइन्स लेखेको छ, यो चाहिँ दुर्घटनाग्रस्त भयो है। क्रिसमस डे खल्लो भयो है। क्रिसमस डेमा अफगानिस्तानबाट रुसको लागि उडेको चाहिँ प्लेनै अफ भयो। कहाँ भयो? सबैभन्दा ठुलो भूपरिवेष्टित देश कजाकस्तानमा है। त्यस्तै पुस 11 अर्थात् 26 डिसेम्बरमा फेरि अर्को खल्लो घटना घट्यो है। खल्लो घटना दुई ठाउँ भयो। 25 डिसेम्बरमा प्लेन दुर्घटना भयो, 26 डिसेम्बरमा मनमोहन सिंह दुर्घटनाग्रस्त हुनुभयो अथवा निधन भयो है। उहाँ चाहिँ 92 वर्षको उमेरमा निधन हुनुभयो, निधन हुनुभयो, 92 वर्षको उमेरमा निधन भयो उहाँको है। उहाँ चाहिँ 2004 र 2009 मा प्रधानमन्त्री बन्नुभएको थियो। 9 मा प्रधानमन्त्री बनेर 14 मा नरेन्द्र मोदीलाई उहाँले हस्तान्तरण गर्नुभयो, अर्थात् नरेन्द्र मोदीभन्दा अगाडि उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। नरेन्द्र मोदी 2014 देखि रेगुलर तेस्रो कार्यकाल चलाइरहनु भएको छ र भारतमा तेस्रो कार्यकाल चलाउने उहाँ दोस्रो प्रधानमन्त्री हो। योभन्दा अगाडि जवाहरलाल नेहरूले तेस्रो कार्यकाल चलाउँदा चलाउँदै उहाँको निधन भएको थियो है। अब भारतका पूर्व प्रधानमन्त्री डाक्टर मनमोहन सिंहको निधन भयो 26 डिसेम्बरमा है। 26 डिसेम्बर सम्झिन गाह्रो छैन। क्रिसमस डेको भोलिपल्ट, क्रिसमस डेको दिन त्यत्रो दुर्घटना भयो भनेर भोलिपल्ट उहाँको मन मानेन, उहाँ निधन हुनुभयो। 2009 र 4 मा प्रधानमन्त्री बन्नुभएको थियो। 4 देखि 9 सम्म पहिलो कार्यकाल, 9 देखि 14 सम्म दोस्रो कार्यकाल। उहाँ अर्थशास्त्रमा पीएचडी गरेको भएर डाक्टर भनियो र भारतको आर्थिक उदारीकरणको प्रणेता भनेर उहाँलाई चिनिन्छ। आर्थिक उदारीकरणको है, आर्थिक उदारीकरणको प्रमुख व्यक्ति भनेर उहाँलाई चिनिन्छ। त्यस्तै गरी पुस 11 गते चाहिँ, पुस 11 गते गोर्खापत्रले 45औं भाषा पायो है। गोर्खापत्रको 44औं भाषा राणा थारू हो, राणा थारू हो। यो बा हेर्नुहोस् है, बा या ड रा रा है, बाहिङ, याक्खा, डडेलधुरेली, राणा थारू र बाम्बुले राई, बाम्बुले राई 45औं। यो चाहिँ पुस 11 गते है, पुस 11 गते, 9 11 गते, पुस 11 गते गोर्खापत्रको 45औं है। गोर्खापत्रको 45औं भनेपछि कहिले हुनु पर्यो त 45औं भाषा भनेपछि 4 मा 5 जोड्दा 9 हुन्छ, 9 हुन्छ हैन। 45औं भाषा 9 हुने हो, 9 हुने हो हैन। राईको यस्तो लाइन तानिदिने हो भने 11 हुने हो। राईमा यहाँ एउटा लाइन छँदैछ, यहाँ तानिदिउँ 11 हुने हो हैन। यसरी 4 र 5 45औं भाषा कहिले भन्दा 9 महिना, 9 कुन हो? पुस। राई भन्ने बित्तिकै कति? 11। यो यसलाई दुईटा धर्को तान्न सिधा बनाइदिउँ न, राई बाम्बुले राई है। र 41औं भाषा बाहिङ, 42औं भाषा याक्खा, 43औं भाषा डडेलधुरेली अनि 44औं भाषा राणा थारू र 45औं भाषा बाम्बुले राई। अगाडिको भिडियोमा चर्चा गरेको भएर मैले सर्टकटमा भने है। त्यस्तै गरी पुस 14 गते 29 डिसेम्बरमा अर्को प्लेन दुर्घटनाग्रस्त भयो। एउटा 25 डिसेम्बरमा है, क्रिसमस डेको दिन, त्यसको 4 दिन पछाडि हो, इन्टरनेसनल चाहिँ हामीलाई चाहियो है। यसमा चाहिँ दक्षिण कोरियाको अवतरण गर्ने क्रममा ल्यान्डिङ गियर नखुलेर दक्षिण कोरियामा है, एउटा चाहिँ कजाकस्तानको अक्ताउमा, एउटा कजाकस्तानको अक्ताउमा दुर्घटनाग्रस्त भयो भने अर्को चाहिँ कोरियामा जेजु एयरलाइन्स है, जेजु एयरलाइन्स चाहिँ 29 डिसेम्बरमा है, जेजु एयरलाइन्स 29 डिसेम्बरमा दुर्घटनाग्रस्त भयो, जेजु एयरलाइन्स 29 है। त्यस्तै अर्का महान व्यक्ति जिमी कार्टरको निधन भयो त्यही 29 डिसेम्बरमा। सम्झिन पनि गाह्रो छैन, हेर्नु न, एउटा प्लेन दुर्घटना भयो 25मा, 26मा एउटा महान व्यक्ति मरे। 25मा प्लेन दुर्घटना भयो कजाकस्तानको अक्ताउमा, 26मा मनमोहन सिंह मरे। यता 29मा कोरियामा जेजु एयरलाइन्स दुर्घटनाग्रस्त भयो, 29मै जिमी कार्टर मरे। जेजु जिमी कार्टर हेर्नु त ठ्याक्कै 100 वर्ष बाँचेर मरे। 1924मा जन्मेका 2024मा मरे है जिमी कार्टर। जिमी कार्टर 2002मा नोबेल शान्ति पुरस्कार पाएका है, नेपालमा पनि धेरै सहयोग गरेको र भारतको हरियाणामा कार्टरपुरी नामको गाउँ नै रहेको छ। शान्ति प्रक्रिया र संविधान सभाको दौरानमा नेपाल आएका थिए। जिमी कार्टरको निधन कहिले भयो भन्दा 2024 डिसेम्बर, त्यही सूत्र बन्छ कि ट्राई गरिहाल्नुपर्छ क्या। 2024, 24को आधी 12, 24को आधी 12, 29, 12 29 है, 12 29, 12 29मा 12 29, 24 को आधी 12 अनि यो 2 भइहाल्यो है। 12 29मा चाहिँ उहाँको निधन भयो। यही बेला जेजु एयरलाइन्स दुर्घटना भएको थियो है, पुष 14। पुष 16 गते चाहिँ के भयो भन्दा अघि मैले भनेको थिएँ एउटा निर्णय गर्यो सरकारले, सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस अथवा सम्पत्ति शुद्धिकरण विरुद्धको दिवस भनेको थिएँ अघि मैले। वास्तवमा चाहिँ मनी लाउन्ड्रिङ भन्छ क्या, कालो धनलाई सेतो बनाउने, कालो धनलाई सेतो बनाउने विभिन्न च्यानलहरू प्रयोग गर्छन् क्या मान्छेहरूले। यो कालो धनलाई लेयरिङ, प्लेसमेन्ट यस्ता यस्ता विभिन्न तरिकाले सानो सेक्टरमा लगानी गर्ने, अत्याधिक नाफा देखाउने, हुँदै नभएको कम्पनी खडा गर्ने, पैसा आएको मात्रै देखाउने, यस्तोलाई मनी लाउन्ड्रिङ भन्छ। र सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस पहिलो पटक मनाइँदैछ कहिले? माघ 10 14मा है, माघ 14मा। माघ 16 गते शहीद दिवस, त्योभन्दा अलिकति अगाडि माघ 14मा, 2 दिन अगाडि माघ 16 गतेको छेउमा, शहीद दिवसको छेउमा माघ 14 गते है सम्पत्ति शुद्धिकरण निवारण दिवस मनाइँदैछ। घोषणा पुष 16मा गरो। यो त्यति इम्पोर्टेन्ट छैन, इम्पोर्टेन्ट यो हो है, इम्पोर्टेन्ट यो हो। पहिलो पटक माघ 14मा, पछि पनि चर्चा गर्छौँ, तर पनि अहिलेदेखि नै ट्याक्क दिमागमा हाल्दै जाने। त्यस्तै गरी पुष महिनाको 17 गते स्ट्यान्डर्ड चार्टर ब्याङ्कको पहिलो नेपाली सिइओ बने गोरख राणा है। अरू सबै विदेशी थिए अहिलेसम्म, उहाँ चाहिँ राजा वीरेन्द्रको ज्वाइँ है, राजा वीरेन्द्रको ज्वाइँ, राजा वीरेन्द्रको आफ्नै ज्वाइँ, राजा वीरेन्द्रको ज्वाइँ, राजा वीरेन्द्रको ज्वाइँ गोरख राणा पहिलो स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सिइओ बन्नुभयो। यो पनि कहिलेकाहीँ सोधिन सक्छ। 1 जनवरीबाट लागू हुने गरी निर्णय गरेको थियो। योभन्दा अगाडि डेपुटी सिइओ हुनुहुन्थ्यो। पुष 17 भने पनि 1 जनवरी भने पनि है उहाँ त्यहाँबाट सिइओ हुनुभयो गोरख राणा है, गोर्खाको राणा, गोरख राणा है। अब पुष 18 गते यो बाल गायक सचिन परियारको निधन भयो है, सचिन परियारको निधन भयो र यही दिन दुईजना ठुला मान्छेहरूको निधन भएको छ। उहाँ पनि ठुलै मान्छे हुनुहुन्छ है, बाल गायक भनेर चिनिने। 2 जनवरी त्यति इम्पोर्टेन्ट छैन हामीलाई। सचिन परियार अब धेरै लोकगीतहरूमा फेमस हुनुहुन्थ्यो उहाँ। 18 गते, अब 18 वर्षभन्दा तलकोलाई बालबालिका भन्छ, बालबालिकाकै उमेरमा निधन भयो उहाँ। पुषमा निधन भयो, पुषमा निधन भयो उहाँको पुष 18 है, पुष 18मा सचिन परियारको निधन भयो र पुष 18मै उहाँको निधन भयो। चर्चित ब्याङ्कर अनिल शाह हुनुहुन्छ उहाँ, नेपालको एकदमै ठुलो चर्चित ब्याङ्कर अनिल शाह। उहाँको आमा हुनुहुन्छ बिन्देश्वरी शाह। उहाँ किन इम्पोर्टेन्ट भन्दा नेपालको पहिलो महिला राजदूत, नेपालको पहिलो महिला राजदूत बिन्देश्वरी शाहको 92 वर्षको उमेरमा निधन भयो। एउटा मान्छे उहाँ चाहिँ 18 वर्ष नपुगिकन मर्यो, अर्को मान्छे 92 वर्षमा मर्नुभयो होइन। त्यसकारणले पुष 18मा यहाँ 18 भयो, यहाँ 92, 9 र 2 8, 9 2 है। सचिन परियार र बिन्देश्वरी शाह, सचिन परियार बालगायक, बिन्देश्वरी शाह नेपालको पहिलो, नेपालले भारतका लागि राजदूत नियुक्त गरेको थियो उहाँलाई, नेपालको पहिलो महिला राजदूत है। अब नेपालको पहिलो महिला सचिवको निधन कहिले भयो कमेन्ट गर्नुहोस् है। पहिलो महिला सचिवको निधन पनि 81मै भयो, 18मै उहाँको निधन भयो है। त्यस्तै गरी पुष 23 गते चीनको सिगात्से अर्थात् तिब्बतको सिगात्से भने पनि भयो, चीनको सिगात्से भने पनि भयो। यो ठाउँमा भूकम्प गयो, नेपालमा पनि धक्का महसुस भयो। यो भनेको जनवरी 7मा ठ्याक्कै यसलाई उल्टाइदिँदा 7.1 रेक्टर स्केलको, ठ्याक्कै यस्तो आइडिया लगाइहाल्नुपर्छ है। जनवरी 7मा 7.1 रेक्टर स्केलको भूकम्प गयो है। यसमा 100 भन्दा बढीको निधनहरू भए। अब नेपाल, चीन, बङ्गलादेश जस्ता देशमा भूकम्प महसुस गरियो पुष 23 गते है, पुष 23 गते, पुष 23 गते सिगात्से तिब्बतमा केन्द्रबिन्दु बनाएर। पुष 29 गते चाहिँ भक्का दिवस, 8औं भक्का दिवस मनाइयो। 29 गते 8औं भक्का दिवस है, 8औं भक्का दिवस। यो चाहिँ राजवंशी समुदायको मिठो परिकार हो, स्वस्थ परिकार हो। तलबाट पानीको बाफले good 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 गरेर भक्का पकाइन्छ। भक्काको माथि यसरी नुन खोर्सानी हालेर खाइन्छ। नुन खोर्सानीबाट 29 29 उनुन 29 उनुन हाल। नुन धेरै भने पुसेर खाऊ, आहा मिलिहाल्यो तै। नुन धेरै भने पुसेर खाऊ। पुष 29 9 2 9 है, पुष 29, नुन धेरै भने नुनलाई पुसेर खाऊ। 29 29 उनुन भन्ने सम्झिने र 9 9 छ 8, आठौं भक्का दिवस मनाइयो है। पहिलो 74 सालमा मनाइएको थियो। 74 सालमा, 74 साल पुष 29बाट सुरुवात गरेको 81 साल पुष 29 गते भक्का दिवस राजवंशी समुदायले आठौं भक्का दिवस मनायो, मिठो परिकार हो भक्का है। त्यस्तै गरी सीमाविद, हाम्रो नेपालको सीमाविद भनेर बुद्धि नारायण श्रेष्ठलाई चिनिन्छ। उहाँले रेड मल्ड माइलफ्स्की है, माइलफ्स्की अवार्ड पाउनुभयो। अब यो माइल भनेको बित्तिकै यात्रा हो, डिस्टेन्स भन्ने सम्झ्यो माइल, किनभने उहाँ पनि सिमानाको कति माइल छ, के माइल छ भनेर भन्ने मान्छे हो है। माइलफ्स्की भन्ने अवार्ड पाउनुभयो। माइल फस्की नेपालको बुद्धि नारायण श्रेष्ठ, कहिलेकाहीँ टुच्च सोधिन्छ। त्यस्तै अब केही प्रसङ्ग दुई चारवटा मैले जोडेको छु यहाँ। नेपालमा पहिलो पटक पर्यटन दिवस चाहिँ 1998 मनाइयो भने पर्यटन दिवसमा विश्व कीर्तिमान अथवा नेपालको कीर्तिमान कायम भयो। त्यही सालमै 10,14,882, 10,14,882 आए भनेर हामी खुसी भएका थियौँ, 10 लाख कटो भनेर। 24मा झनै धेरै कटो, 11,47,567 यति पुग्यो र यो चाहिँ 13%ले वृद्धि भयो, 13%ले वृद्धि भयो। हेर्नुहोस् है, 23मा भन्दा 24मा, 23मा भन्दा 23मा 23 13, 23 भन्दा 24मा 13%ले वृद्धि भयो। 1,32,685, योभन्दा पनि 13% इम्पोर्टेन्ट छ। र नेपालमा पर्यटक आउने चारवटा ठुला देश, चारवटा देश प्रमुख देश, भारतबाट 3,17,000 आए, अमेरिकाबाट 1,11,000 आए, चीनबाट 1,01,000, बेलायतबाट 57,000। यसरी 2024मा सबैभन्दा धेरै भारत अनि अमेरिका अनि चीन अनि बेलायत। भारत र चीन छिमेकी देश, बीचमा अमेरिका आयो, भारत अमेरिका, भारत अनि अमेरिका, अबाट अमेरिका हैन, भारत अनि अमेरिका भयो, अनि चीन हैन, भारत र चीनको बीचमा अमेरिका। त्यसरी बेलायत 3,17,000 है, 3,17,000 चाहिँ भारतबाट सबैभन्दा धेरै आए। त्यस्तै गरी अमेरिकाको क्यालिफोर्निया स्थित सन फ्रान्सिस्कोमा गोल्डन चलचित्र अवार्ड भयो है, गोल्डन चलचित्र अवार्ड भयो। यो चाहिँ टुच्च कहिलेकाहीँ सोधिन सक्छ। यो गोल्डन चलचित्र अवार्डमा लाइफ टाइम अचिभमेन्ट शिव श्रेष्ठ, उत्कृष्ट चलचित्र पुजार सार्की, उत्कृष्ट अभिनेता अनमोल केसी र उत्कृष्ट अभिनेत्री आँचल शर्मा भए। कहिलेकाहीँ आक्कल झुक्कल सोधिन सक्छ है, आक्कल झुक्कल सोधिन सक्छ। त्यस कारणले गर्दाखेरि मैले भनेको, मैले फास्ट ट्र्याकमा भन्दैछु है, तपाईँको यो अफिसरको एक्जाम आउन आँटेको भएर अफिसरलाई पनि सोध्न सक्छ, अरूलाई पनि सोध्छ सोध्न चाहिँ। जङ्गली जनावरबाट मानिस र खेतीपाती रक्षा गर्न लगाइने विद्युतीय तार यहाँबाट बाहिर नआओस् जनावर भनेर लगाइनेलाई एन्जाइबर भनिन्छ। एन्जाइबर कसरी सम्झिने भन्दा एनिमल, एनबाट एनिमल भइहाल्यो, एनिमल जा है पर है, जा नआइज ओर, ओर है, एन्जाइबर, बरलाई ओर भन्ने सम्झिने, एनिमल जा पर नआइज ओर, एनिमल एन्जाइबर, एन्जाइबर, एनिमल जा पर है, एनिमल जा पर नआइज ओर है, ओर एन्जाइबर, एनिमल जाबाट सम्झि, एनिमल जा एन्जाइबर। त्यस्तै पृथ्वीसँग मिल्दोजुल्दो पछि पत्ता लागेको ग्रहलाई प्रक्सिमा बी भनिन्छ है, भर्खरै पत्ता लागेको यो प्रक्सिमा बी, पृथ्वीसँग मिल्दोजुल्दो प्रक्सिमा, पृथ्वी प्रक्सिमा, पृथ्वी प्रक्सिमा, प्रक्सिमा बी। त्यस्तै यहाँबाट इम्पोर्टेन्ट सोध्न सक्छ है। अब 2025 जनवरी 1 देखि 39 डिसेम्बर 31 सम्म जन्मिएको बच्चालाई जेनेरेसन बिटा भनिन्छ अब है, जी बिटा है, generation gen beta, gen beta, generation beta. योभन्दा अगाडिकोलाई जेनेरेसन अल्फा भनिन्थ्यो, यहाँ चाहिँ है जेनेरेसन अल्फा भनेको चाहिँ 2010 देखि 2024 सम्म जन्मिएकोलाई, जेनेरेसन बिटा भनेको चाहिँ बर्न भयो 25मा, बर्नबाट बिटा है, बिटा जेनेरेसन बिटा भनिन्छ। यो चाहिँ एआई को जमानामा जन्मिएको बच्चा हो है, अरू हामीलाई त्यति चाहिँदैन अहिले, कहिलेकाहीँ टुच्च सोधिन्छ। 25 भन्दा पछाडि जन्मेको बच्चालाई के भन्ने? जेन बिटा है, जेनेरेसन बिटा, जेनेरेसन बिटा भन्ने, जेनेरेसन बिटा भन्ने। नेपालमा पाइने चराको संख्या 896 पुग्यो र यो 896 चरा है, 896औं चराको नाम कहिलेकाहीँ सोध्न सक्छ। 896औं चराको नाम चाहिँ मुस्ताङ जिल्लाको यो तालु धर्से अर्जुनक भन्छ, तालु धर्से अर्जुनक भन्छ। यसलाई चाहिँ फ्लाइ क्याचर पनि भन्छ, फ्लाइ क्याचर है। यो चाहिँ 896 जना पुग्यो र यो सञ्जय थाहा श्रेष्ठ उहाँले नै पत्ता लगाउनु भएको हो, नेपालको चरा विशेषज्ञ भनेर चिनिन्छ है। नेपालमा चाहिँ 896 पुग्यो। ल अब यति नै गऱ्यौँ हामीले, पुष महिना र माघ महिना कभर गऱ्यौँ, बाँकी फेरि भेट्दै गर्छौँ। नमस्कार सबैजनालाई, बाई बाई। पढ्नुहोस्, मस्त रहनुहोस्, नाम निकाल्नुहोस्। ल ल ल ल ल।